Hello, namaste, this is me Bikram Rai from Gadgets in Nepal र welcome to a brand new video. So finally Samsungले चाहिँ S10 series चाहिँ एनाउन्स गरेको छ। सो यो फोन चाहिँ नेपालमा लन्च भएको छैन। अब यो फोन नेपालमा कहिले र यसको प्राइस चाहिँ के कति हुन्छ त्यो चाहिँ म भिडियोको एन्डतिर चाहिँ डिस्कस गर्नेछु। तर अहिलेलाई चाहिँ let's see S10 सिरिजहरूमा चाहिँ के के चाहिँ फिचर्सहरू चाहिँ आउँछ भनेर। So without further ado, let's get started. So स्यामसङले चाहिँ हिजोको इभेन्टमा चाहिँ Samsung Galaxy S10e, S10 र S10 Plus चाहिँ एनाउन्स गरेको थियो। So first let's have a look at the specification of Samsung Galaxy S10e. So Samsung Galaxy S10e चाहिँ 5.8 इन्चको चाहिँ AMOLED डिस्प्लेमा आउँछ with full HD plus resolution, Exynos 9820 octa-core processor, 6 GB of RAM with 128 GB ROM or 8 GB of RAM with 256 GB ROM, 12 plus 16 megapixel dual rear camera, 10 megapixel front facing camera र 3100 milliamp hour battery. यसै गरी Samsung Galaxy S10 मा चाहिँ 6.1 इन्चको चाहिँ AMOLED display आउँछ with quad HD resolution, Exynos 9820 octa-core processor, 8 GB of RAM र इन्टरनल स्टोरेज चाहिँ 128 GB or 512 GB चाहिँ हुनेछ। 12 plus 12 plus 16 मेगापिक्सलको चाहिँ ट्रिपल रियर क्यामेरा हुनेछ भने 10 मेगापिक्सलको सिङ्गल फ्रन्ट फेसिङ क्यामेरा हुनेछ र अन्तमा ब्याट्री चाहिँ यसमा 3400 मिलिएम्प आवर चाहिँ रहेको छ। यसै गरी Samsung Galaxy S10 Plus चाहिँ 6.4 इन्चको चाहिँ AMOLED display आउनेछ with quad HD resolution, Exynos 9820 octa-core processor, 8 GB or 12 GB of RAM, internal स्टोरेजको option चाहिँ यसमा चाहिँ 128 GB, 512 GB or 1 टेराबाइटसम्म चाहिँ हुनेछ। 12 plus 12 plus 16 मेगापिक्सलको चाहिँ ट्रिपल रियर क्यामेरा सेटअप छ। फ्रन्टमा चाहिँ 10 प्लस 8 मेगापिक्सलको चाहिँ ड्युअल फ्रन्ट फेसिङ क्यामेरा रहेको छ र ब्याट्री चाहिँ यसमा 4100 मिलिएम्प आवर चाहिँ रहेको छ। सो अब कुरा गरौँ के कस्तो चेन्जेसहरू चाहिँ स्यामसङले चाहिँ गर्यो on Samsung Galaxy S10 series compare to S9 series. So first भनेको डिस्प्ले। सो डिस्प्ले चाहिँ Samsung Galaxy S10 मा चाहिँ it is more brighter, it is more color accurate compare to Samsung Galaxy S9 series. Also डिस्प्लेको design चाहिँ योपालि चाहिँ फरक छ कम्पेयर टु S9 series र Samsung is calling it Infinity O display. र यो नयाँ डिस्प्लेको डिजाइनले गर्दाखेरि चाहिँ S10 सिरिजहरू चाहिँ अगाडिबाट चाहिँ अलिक फरक देखिन्छ compare to S9 series. So second changes भनेको चाहिँ फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। सो पहिलाको S9 सिरिजहरूमा चाहिँ नर्मल क्यापेसिटीवाला चाहिँ फिङ्गरप्रिन्ट सेन्सरहरू चाहिँ युज गरिन्थ्यो अन the back भने अहिलेको यो नयाँ S10 र S10 प्लसमा चाहिँ स्यामसङले चाहिँ अल्ट्रासोनिक फिङ्गरप्रिन्ट सेन्सर चाहिँ युज गरेको छ, which is located under the display. र अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरहरू चाहिँ हामीले चाहिँ Oppo, Vivo, Huawei, OnePlus र Xiaomi फोनहरूमा पनि पाउँछौँ। तर त्यो फोनहरूमा चाहिँ अप्टिक अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरहरू चाहिँ युज गरेको हुन्छ र ultrasonic under display fingerprint sensor चाहिँ it is more secure, it is more reliable and it is more faster compare to optical under display fingerprint sensor. Also Samsung Galaxy S10 र S10 Plus they are the first smartphone to adopt this new technology. र अब कुरा गरौँ थर्ड चेन्जेसको, which is on the camera. So पहिलाको S9 सिरिजहरूमा चाहिँ ड्युअल रियर क्यामेरा सेटअप आउँथ्यो भने अहिलेको S10 र S10 प्लसहरूमा चाहिँ ट्रिपल रियर क्यामेरा सेटअप चाहिँ आउनेछ। सो स्यामसङले चाहिँ यसपालि चाहिँ S10 र S10 प्लसमा चाहिँ 16 मेगापिक्सलको चाहिँ वाइड एङ्गल लेन्स चाहिँ थपिदिएको छ, जसको मद्दतले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ वाइड एङ्गलवाला फोटो अर भिडियोहरू चाहिँ लिन सक्नुहुनेछ। अल्सो पहिलाको S9 सिरिजहरूमा चाहिँ 8 मेगापिक्सलको सिङ्गल फ्रन्ट फेसिङ क्यामेरा आउँथ्यो भने अहिले चाहिँ S10 मा चाहिँ 10 मेगापिक्सलको सिङ्गल फ्रन्ट फेसिङ क्यामेरा आउँछ भने S10 प्लसमा चाहिँ 10 प्लस 8 मेगापिक्सलको चाहिँ ड्युअल फ्रन्ट फेसिङ क्यामेरा चाहिँ आउँछ। र यो फ्रन्ट फेसिङ क्यामेरामा चाहिँ dual pixel auto focus system पनि आउँछ, जसको मद्दतले गर्दाखेरि चाहिँ अटो फोकस चाहिँ एकदमै राम्रो हुन्छ। अल्सो फ्रन्ट फेसिङ क्यामेराबाट चाहिँ you can record video up to 4K resolution. So these are the main differences between S9 series र S10 series. अब कुरा गरौँ Samsung Galaxy S10e, S10 र S10 प्लसमा चाहिँ के कस्तो डिफ्रेन्सेसहरू चाहिँ रहेको छ। सो Samsung Galaxy S10e चाहिँ it is much smaller compare to S10 र S10 Plus. Also Samsung Galaxy S10e मा चाहिँ ड्युअल क्यामेरा सेटअप मात्रै आउँछ अन the back भने S10 र S10 प्लसमा चाहिँ you will get triple rear camera. Also Samsung Galaxy S10e को डिस्प्ले चाहिँ एकदमै फ्ल्याट टाइपको आउँछ भने Samsung Galaxy S10 र S10 प्लसमा चाहिँ ड्युअल कर्भवाला डिस्प्ले चाहिँ आउँछ। र लास्ट मेजर डिफरेन्स भनेको चाहिँ फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। सो Samsung Galaxy S10 र S10 प्लसमा चाहिँ ultrasonic under display fingerprint sensor आउँछ भने Samsung Galaxy S10e मा चाहिँ नर्मल क्यापेसिटीवाला चाहिँ फिङ्गरप्रिन्ट सेन्सर आउँछ, जुन चाहिँ लोकेटेड छ अन the side. So यो त भयो ओभरअल फिचर्सहरूको बारेमा। अब कुरा गरौँ प्राइसिङ र एभाइबिलिटीको। So as of now officially चाहिँ केही पनि एनाउन्स भएको छैन यो फोन चाहिँ कहिले लन्च हुन्छ, कतिमा लन्च हुन्छ नेपालमा भनेर। But according to my sources यही मार्च महिनाभित्र नै स्यामसङ नेपालले चाहिँ Samsung Galaxy S10 series चाहिँ नेपालमा लन्च गर्ने तयारी गरिरहेछ भनेको छ। Let's see अब यही मार्च महिनाभित्र चाहिँ स्यामसङ नेपालले चाहिँ लन्च गर्छ गर्दैन भनेर। And talking about the pricing, this is just my assumption. So looking at the track record of Samsung Nepal, Samsung नेपालले चाहिँ पहिल्यैदेखि नै आफ्नो फ्ल्यागसिप फोनहरू चाहिँ compare to Indian and US market नेपालमा चाहिँ अलिक सस्तोमा चाहिँ लन्च गरिरहेको अवस्था हो। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ Samsung Galaxy S10e को प्राइस चाहिँ जुन चाहिँ युएसमा चाहिँ $750 मा चाहिँ लन्च भएको छ for 6 plus 128 GB variant, त्यसको प्राइस चाहिँ नेपालमा लगभग त्यही 80देखि 85,000 जति हुन्छ होला। यसै गरी Samsung Galaxy S10 चाहिँ युएसमा चाहिँ $900 मा चाहिँ लन्च भएको छ for 8 plus 128 GB variant. So यसको प्राइस चाहिँ नेपालमा चाहिँ त्यही लगभग 95,000देखि 1 लाखको हाराहारीमा चाहिँ हुन्छ होला। And last but not the least, Samsung Galaxy S10 Plus चाहिँ युएसमा चाहिँ $1,000 US डलरमा चाहिँ लन्च भएको छ। सो I guess नेपालमा चाहिँ यसको प्राइस चाहिँ त्यही 1,10,000देखि 1,15,000तिर चाहिँ हुन्छ होला। So there have guys, thank you so much for watching this video. यदि तपाईँलाई भिडियो राम्रो हेल्पफुल लाग्यो भने please do like and share this video. Also तपाईँसँग केही क्वेसन क्वेरिजहरू छ भने please do let us know in the comment section below. I will see guys in the next one. Till then, Jay Nepal.